अब यो पार्टी नफुट्ने मात्र होइन, जब प्रचण्डजी प्रचण्ड भने पतान हुने चिजको नाम हो त्यो, तपाईँ बुझ्नुहोस् यसरी, पता हुने चिजले त्यसलाई सबैलाई पतान गराइदिन्छ। यो मुलुक नै पतान गराउन खोज्ने हामी भगवानका भक्त आतङ्ककारी होइनौँ, सरकार नै आतङ्ककारीमा लागेको छ। आतङ्ककारी यति भन्दैमा राष्ट्रपति र प्रधानमन्त्रीले म तँलाई जेल लानुपर्छ भन्दै मलाई जेल लानु पर्दैन, मलाई फाँसी देऊ, मैले गलत गरेँ भने। धर्मगुरुहरू कुनै पनि मन्त्री पदमा छन्, कुनै पनि सङ्गठनमा छन्? छैन। नभएको कारणले गर्दाखेरि यो आतङ्क सिर्जना भएको।
देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई दुई हात जोडेर नमस्कार। म साहिल केसी। पछिल्लो समय निकै अभिव्यक्ति दिँदै आउनुभएका धर्मगुरु विश्व गुरु ओमबहादुर कार्की हाम्रो साथमा हुनुहुन्छ।
विश्व गुरु
स्वागत छ सर तपाईँलाई।
नमस्ते हजुर, जय होस् हजुर।
तपाईँले पछिल्लो समय निकै अभिव्यक्ति दिँदै आउनु भएको छ देशको परिस्थिति, प्रधानमन्त्रीको विषयमा र समसामयिक विषयमा।
हजुर हजुर
तपाईँ फेरि यो समाजको विकृति विसङ्गतिको विरुद्धमा पनि एउटा अभियान चलाइराख्नु भएको रहेछ।
हजुर
अनि अहिले पछिल्लो समय देशको परिस्थिति के कस्तो देख्नु भएको छ? तपाईँ एउटा भविष्यवाणी गर्ने व्यक्ति पनि हुनुहुने रहेछ, मैले यसो बुझ्दाखेरि के कस्तो देख्नु भएको छ पछिल्लो समय?
हजुर हजुर हजुर। मैले अहिले देशको विषयमा भविष्यवाणी गरिराखेको छु र मैले यो जुन अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ ओलीजी हुनुभन्दा मैले 72 घन्टा अगाडि पनि मैले भनेको छु। के भनेको थिएँ भने यो कार्यकालको प्रधानमन्त्री यदि टिकाउने र टिक्ने हो भने सबैले साना पार्टीहरूलाई पनि एकीकृत गरेर लानुपर्छ, देशमा शान्तिको चैन हुन्छ भनेको थिएँ। यो कुरा उहाँले गर्नु भएन। नगरिसकेपछि उहाँ अहिले भड्खालोमा खाल्टो खनेर आफै खाल्डोभित्र पर्दै हुनुहुन्छ। यो कुरा सोच्नुपर्ने, गम्भीरता लिनुपर्ने प्रधानमन्त्री जस्तो गरिमै पदमा बसेको, तर उहाँले त्यो काम गर्न सक्नुहुन्न। उहाँको त्यो क्षमता छैन, किनभने उहाँ रोगी र बिरामी भएको मान्छेलाई प्रधानमन्त्री राख्नु भनेको देश रोग हुनु हो। देश एउटा रोगतिर चाहिँ उहाँले धगालिराख्नु भएको छ र उहाँको चाहिँ केही पनि छैन। अब एउटा किसिमले हेर्ने हो भने उहाँको चाहिँ छोरी पनि छैन, छोरा पनि छैन, कुनै पनि नभइसकेपछि सबैलाई चाहिँ सिद्ध्याउनेको रणनीति उहाँले अपनाएको हो कि भन्ने नियत पनि देखिराखेको छ एउटा हिसाबले। अर्को हिसाबले के छ भने मैले त्यतिखेर के भनेको थिएँ भनेदेखि यो राष्ट्रको लागि तीन प्रकारको नाम रोजेको थिएँ। त्यो तीन प्रकारको नामको रोजमा अब दुई प्रकारको नामको रोज आउँदैछ प्रधानमन्त्री, तर त्यो पनि आयो भने धेरै दिन टिक्दैन। उहाँलाई मैले के भनेको थिएँ भने 3 वर्ष पनि कार्यकाल उहाँ टिक्नुहुन्न भन्ने कुरा मैले खुलासा गरेको छु। मैले कुनै सञ्जालबाट, कुनै मिडियाकर्मीहरूबाट, पत्रकारज्यूहरूले हाल्नुभएको छ, यो कुरा उहाँले पनि सुन्नुभयो होला, हेर्नुभयो होला। म विशेष त गरी देश, स्वर्ग, पवित्र स्थल बचाउनुपर्छ भन्ने भावनाको रूपले हिँडिराखेको छु। हुन त हरेक भक्तहरू हिँड्नु भएको होला, हरेक विचारले हिँड्नु भएको छ, तर किनभने पहिला देश बचोस्, आमा बचुन्, आमा बचे हामी आमाको घरमा झुपडी बनाउन पाउँछौँ, हामीले गाडीमा कुद्न पाउँछौँ, हामीले विभिन्न प्रकारमा उड्न पाउँछौँ। त्यो कुरा प्रधानमन्त्रीले सोच्नुपर्ने, तर उहाँको सोच छैन। अहिलेको राष्ट्रपति प्रधानमन्त्री भनेको रोग हो। एउटा रोगलाई हामीले कसरी फ्याँक्ने भन्ने कुरा अबको सोच पत्रकारज्यूहरूले लिनुपर्छ भन्ने मैले मान्यता लिएको छु। यो सत्यता हो, सत्य कर्मको भक्ति गर्नुपर्छ। म अहिले पनि तपाईँको जल मात्र खाएर हिँडेको छु, चियाहरू खाने गरेको छु, जल खाने गरेको छु, दुधहरू खाने गरेको छु, मैले फलफुल अन्न त्यागेको छु। यो
तपाईँले भन्न खोज्नुभएको प्रधानमन्त्री टिक्दैन भन्न खोज्नु भएको हो? 3 वर्ष तपाईँको भविष्यवाणी गर्नुभयो हो।
प्रधानमन्त्री टिक्नुहुन्न। अबको तपाईँको 72 दिनभित्रमा यो मुलुकमा नयाँ प्रधानमन्त्री भएन भने यो देवलोकमा रणभूमिको मैदान हुन सक्छ। यो पक्का ग्यारेन्टी हो। किनभनेदेखि यस्तै प्रकारको शासक चलिराख्यो र यस्तै प्रकारको खेल खेलिराख्यो भनेदेखि गरिब वर्गलाई लगेर झेलनेल कोत्ने अनि पुँजीपतिलाई चाहिँ खुल्लेआम फुलको माला पहिरेर किन हिँड्ने? म यो सोध्न चाहन्छु प्रधानमन्त्री या राष्ट्रको गृहमन्त्रीले, गृहमन्त्री जस्तो पदको मान्छेले
तपाईँले के आधारमा त्यसरीकन तपाईँले यसरी भन्दाखेरि त तपाईँको के आधार के छ? आधार पनि चाहिन्छ नि त तपाईँको भविष्यवाणी गर्ने आधार।
आधार भनेको कुरा के भने देवको भक्तिले भनेको आधारलाई उहाँले विश्वास गर्नुहुन्न। एउटा तपाईँ नै भन्नुहोस्, एउटा कुनै ठाउँमा मन्त्रीले यस्तो गर्यो भनेर चाहिँ अडियोहरू या भिजुअलहरू देखायो भने त्यो प्रमाणित होइन भन्ने प्रधानमन्त्रीलाई त्यो कुर्सीमा बस्ने औचित्यहीन हो। अर्को कुरा, आमा जस्ती पवित्र आमालाई काटेर खानुभयो उहाँले, उहाँले खाइसकेपछि उहाँलाई गृहमन्त्री या अहिलेको नेपालको कानुन छ भने उहाँलाई सजाय फाँसी दिनुपर्छ। किनभने सबै आमाको छाती काटेर खानुभएको हो नि त केक काट्नु भनेको।
तपाईँले यसो अभिव्यक्ति दिँदै गर्दा पार्टीभित्र पनि तनाव अहिले फुट्ने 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 अवस्थामा पनि पुग्यो नि त। तपाईँले भनेको कता कता अगाडि भनेको पनि अलि मिल्न मिल्न गयो जस्तो पनि लागिरहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ?
अहिले तपाईँको यो पार्टी, अब यो पार्टी नफुट्ने मात्र होइन, जब प्रचण्डजी प्रचण्ड भने पतान हुने चिजको नाम हो त्यो, तपाईँ बुझ्नुहोस् यसरी, पता हुने चिजले त्यसलाई सबैलाई पतान गराइदिन्छ। यो मुलुक नै पतान गराउन खोज्ने प्रचण्ड पनि एक हो भन्ने कुरा हामीले बुझेका छौँ। किनभने गरिबको खुन र पसिनाले कमाएको शासक त आएको थियो, तर त्यो शासक कसमा लादो भनेदेखि गरिब भक्तहरूसँग खुन चुसेर लादेको छ। प्रचण्ड पद जहाँ जान्छ त्यो ठाउँमा पत्ता साफै गराएर देखाएको छ नि त। प भन्ने कुरा नाम राख्नै हुँदैन।
फेरि यो सरकार ढल्यो भने, सरकार केही गरी बिथोलियो भने 2/3 बहुमत त जनताको खेर जाने भयो नि त। यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, जनताले जनताले चुनाव दिएर जिताएको मान्छे नै होइन नि यिनीहरू।
जनताले त 2/3 बहुमत।
यिनीहरू चाहिँ धम्की र हतियारको रूपमा चलेको शासक हो यो। तपाईँ सोच्नुहोस् न, तपाईँ एउटा बिहान पत्रकारजी हुनुहुन्छ, भोलि पत्रकार तपाईँ नै या म नै हत्या कसैले मारिदियो भनेदेखि मलाई चाहिँ के भने फलानाले मार्यो भने गरिब भक्तलाई देखाएको हुन्छ। धनी पुँजीपतिको घरमा तपाईँले घटना देख्नु भएको होला, कैयौँ मिडियामा हालेका छन्, तर उहाँको श्रीमान श्रीमतीहरू झगडा परेर मृत्यु भयो होला, तर काम गर्ने भक्तहरूलाई पनि दोष लगाउनु भएको छ नि त। गरिबलाई किन दोष लगाउनुहुन्छ? गरिबलाई किन डस्नुहुन्छ? कानुन भनेको सबैलाई, प्रधानमन्त्री होस्, राष्ट्रपतिहरू, गृहमन्त्री होस्, जोसुकै होस्, भगवानका भक्त किन नहुन्, साधु किन नहुन्, गल्ती छ भने तिनीहरूलाई जेलनेल कोत्नै पर्छ, तिनीहरूलाई चाहिँ सजाय दिनै पर्छ। अहिलेको प्रधानमन्त्रीलाई त फाँसी नै दिनुपर्छ भन्छु म त। यो नियमले, यो कानुनको दर्जामा आउने हो भने उहाँलाई फाँसी दिनुपर्छ। दुई चारजना फाँसी नभएसम्म यो देशमा शान्ति हुँदैन। म च्यालेन्ज दिन्छु, यो देशमा अहिले जुन जुन नायिकाहरू छन्, जुन राष्ट्रलाई, यो राष्ट्रलाई रणभूमिको मैदान बनाउन खोजिएको छ, अमेरिकाको चाहिँ एमसिसी ल्याएर यो लोकमा आतङ्क सिर्जना गर्न खोजिएको छ। कसले? सरकारले। सरकार नै आतङ्ककारी हो। हामी जनता आतङ्ककारी होइनौँ, हामी भगवानका भक्त आतङ्ककारी होइनौँ, सरकार नै आतङ्ककारीमा लागेको छ। आतङ्ककारी नै सरकार हो। पहिला आतङ्कबाट आएको शासक तत्त्वमा बस्ने, कुर्सीमा बस्ने जुन दुई पार्टीको एकीकृत भयो, एकीकृत हुँदैन भएको कसरी भयो ल भन्नुहोस् त? एकीकृत कसरी भयो? दुईटा पार्टीको मान्छे एउटै नेता कसरी हुन्छ? अध्यक्ष दुईटा पद कसरी हुन्छ? म यो सोध्न चाहन्छु। एकीकृत भएको भए त एउटा मात्र अध्यक्ष हुनु पर्यो नि त, एउटाले मात्र लिडर गर्नु पर्यो नि त।
तपाईँ फेरि पछिल्लो समय धर्मको बारेमा पनि बोलिराख्नु भएको छ। धर्मको विकृति विसङ्गतिको बारे के भन्न चाहनुहुन्छ नेपाली जनताहरूलाई?
धर्म
धर्ममा पनि विकृतिहरू फैलिरहेको छ, विदेशी संस्कारहरू नेपालमा भित्रिने, नेपालको संस्कृति धर्महरू लोप हुँदै गइरहेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो चाहिँ राज्य नै दोषी छ, धर्म गर्ने भक्तहरू दोषी भन्दैन म। राज्यले कसरी दोषी छ भने हाम्रो हिन्दू धर्मले चाहिँ तपाईँको सबैलाई बचाउने, सबैको सम्मान र माया गर्ने भन्छ। अरू विदेशी चलखेलको धर्मले चाहिँ युद्ध ल्याउने भन्छ। हाम्रो धर्मपट्टि युद्ध गरेर आतङ्कको सिर्जना गराउने भन्छ। त्यो गराउनु भनेको हामीलाई धेरै चोट परेको छ। हाम्रो हिन्दू धर्मकै भक्तहरू एकीकृत हुनुभएको छैन। यहाँ कैयौँ हिन्दू धर्मका भक्तहरू राजा ल्याउने र के ल्याउने भनेर सडकमा जानुहुन्छ, तर उहाँ एकीकृत हुनुभएको छैन।
अहिले पछिल्लो समय तपाईँले त्यो पनि थाहा पाउनु भएको छ नि, धर्मको नाममा विकृति पनि भइरहेछन् नि, काण्डहरू आइरहेछन्, बलात्कार गर्ने यताउता।
भएको छ,
कृष्ण अस्ति तपाईँको बाबादेखि लिएर जेलमा पनि जानुभएको थियो।
हजुर जानुभएको छ।
अनि यो यस्तो काण्ड भइरहँदाखेरि तपाईँलाई पनि कता कता आरोप लाग्दैन भने तपाईँ पनि एउटा धर्मको
होइन, मलाई त त्यस्तो मैले गरेर हिँडेको कुनै पत्रकारले, कुनै भनौँ पुलिस प्रशासनले मसँग त्यस्तो अडियो ल्याउँछ, मलाई देखाउँछ भनेदेखि म सिधै फाँसीमा जान तयार छु खुल्लामा। मैले यति भन्दैमा राष्ट्रपति र प्रधानमन्त्रीले म तँलाई जेल लानुपर्छ भन्दै मलाई जेल लानु पर्दैन, मलाई फाँसी देऊ। मैले गलत गरेँ भने मलाई फाँसी देऊ क्या। दुई चारजना फाँसी नदिकन यो देशमा साम्य हुँदैन। गुरु नै किन नहोस्, गुरु नै भए त्यसले गल्ती गरेर ती फाँसी दिएको भयो भने किन जेल लानु पर्थ्यो? उनले गल्ती गरे भने फाँसी देऊ, अर्को गुरु निस्किन्छ, जन्मिन्छ नि त। अहिले धर्मकै गुरुहरूले चाहिँ यो देवलोकलाई अशान्तितिर लान खोजेको छ। हामी यसरी बुझौँ, हामी धर्म त गर्छौँ, कर्म गरेन बिर्सेका छौँ। हाम्रो मनको मन्दिर यहाँ मनभित्र मन्दिर छ, त्यो मन्दिरलाई पहिला आफूले चिनौँ, यो शरीर कहाँबाट आयो भनेर पहिला चिनौँ र यो ज्योति कहाँबाट आयो भनेर यो तिनवटा चिज मलाई चिनेर तपाईँहरूले पत्ता लगाएर मलाई दिनुहोस्। म यसको यो लोकबाट नै म मर्न पनि तयार छु।
देवलोकको शान्ति चाहिँ के हो त? तपाईँको विचार, तपाईँको उसमा देवलोकको शान्ति के हो? वास्तविक शान्ति के हो त?
देवलोकको शान्ति भनेको हामी सबै धर्मको धर्मगुरुहरू, धर्मभक्तहरू, धर्मगुरुलाई पनि अहिलेको राज्य शासनमा जोड्नु पर्यो। खोइ जोडेको छ? छैन। यहाँ तपाईँको डाक्टरलाई लगेर राखेको छ, इन्जिनियरलाई लगेर राखेको छ, विभिन्न प्रकारको मानवलाई लगेर राखेको छ। धर्मगुरुहरू कुनै पनि मन्त्री पदमा छन्, कुनै पनि सङ्गठनमा छन्? छैन। नभएको कारणले गर्दाखेरि यो आतङ्क सिर्जना भएको। अब 60 वर्षदेखि माथिका नेताहरू सबै खारिज गर्नुपर्छ र युवाले देश चलाउनुपर्छ। 21 वर्षको युवाले प्रधानमन्त्री चलाएर देखाउन सक्छ, तर 21 वर्षको युवा जन्मिसकेको छ यो सृष्टिमा, तर केही वर्षभित्रमा त्यो प्रधानमन्त्री हुन्छ अनि त्यसले शान्ति ल्याउँछ।
ल, हामी अन्तिम अन्तिममा छु। अन्तिममा तपाईँ देशको विषयमा के भविष्यवाणी गर्न चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ नेपाली जनताहरूलाई? अन्तिममा केही भनिदिनुहोस् न।
देशको विषयमा अब 4 प्रकारको नाम लिन चाहन्छु म। एउटा पत्ता साफ भएको पबाट उठ्ने नामको बिचबाट आएको नामबाट प्रधानमन्त्री हुन सक्ने सम्भावना छ र अर्को चाहिँ स ध दाबाट पनि आएको तिनवटा नामबाट हुने प्रधानमन्त्री हुन सक्ने सम्भावना बढेको छ र अर्को यही अहिलेकै शासकको तत्त्वको नामबाट चाहिँ प्रधानमन्त्री राख्यो भने यो देवलोकमा धेरै रक्तपातको मैदान बन्नेछ। किनभने हामी धर्मभक्तहरू अहिलेसम्म सडकमा उर्लिएको छैन नि त। धर्मभक्त सडकमा उर्ले भनेदेखि यिनीहरूले गुन्डा कसे हुन्छ, बनारसतिर गए पनि भयो एकताली, होइन भने गङ्गामा गएर पवित्र भएर नुहाएर यो देश चलाउन आऊ, नत्र भने चाहिँदैन। किनभने बुढो भइसकेको, रोग भइसकेको, अर्काको शरीर र अङ्ग हालेर देश चलाएको छ नि त। उहाँले फेरि के गर्नुभएको छ? उपचार खर्च भनेको राष्ट्रको ढिकुटीबाट गर्ने होइन, उहाँले उपचार खर्च गर्ने हो भने आफ्नो खेतीबारी जग्गा जमिन बेचेर उपचार गर्नुपर्छ। हामी जनताले चाहिँ आफ्नो सिरीखुरी सिद्ध्याएर उपचार गर्नुपर्ने, पदमा बसी भन्दैमा सबै कुरा खुन चुसेर खाने कुरो हो र। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने पाँचौँ तत्त्वको अहिलेको जुन जुन पदमा हुनुहुन्छ उहाँहरूको पाँचौँ तत्त्वको एकजना प्रधानमन्त्री हुने हो। त्यो मैले यो महिनाको 21 गते नाम खुलाउँछु भनेको छु। म 21 गते नाम खुलाउँछु, कुन चाहिँ प्रधानमन्त्री हुने र कति कार्यकाल टिक्ने भनेर त्यो दिन मैले फाइनली जनतालाई सन्देश दिनेछु। तर किनभनेदेखि राष्ट्र धर्मभक्तहरूलाई पनि अबको प्रधानमन्त्री या उप प्रधानमन्त्री जुनै पनि पदमा राख्नुपर्छ। अर्को कुरा, हाम्रो संस्कृति मन्त्री भनेको हामी धर्मगुरु हुनुपर्छ। धर्मगुरुहरूलाई संस्कृति मन्त्रीमा ल्याउनु पर्यो। हाम्रो संस्कार मासियो, हाम्रो धर्म मासियो, त्यही भएर युद्धको थालनी भएको।
तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद गुरु।
हस् त, जय होस्।